सर अब उहाँ चाहिँ अब मेसिनले काम गरिन्छ, एउटा चाहिँ मान्छे भनेको चाहिँ अब सहारा जस्तो मात्रै हो, तर चाहिँ यहाँ चाहिँ मान्छे नै मेसिन हुनु परिरहेछ। अब चाहिँ थाप्लाको भर, टाउको भर भनौँ, यसमा नाम्लो राख्नै पर्यो। अब यसमा चाहिँ हात धेरै चाहिँ माटैमा खेल्नु पर्यो, उहाँ मेसिनले खेलाउँछ। अब चाहिँ पिठ्युको भर चाहिँ अब चाहिँ बोक्नै पर्यो होइन।
पर्यो।
तर उहाँ चाहिँ अब सबै कुरो चाहिँ अब ठुलो भोलोमा गर्न सकिन्छ, तर यहाँ चाहिँ अलिकति जमिन चाहिँ फराकिलो जमिन भयो भने एउटा टिम बनेर गऱ्यौँ भने धेरैजनाले चाहिँ खेती गर्नु। अब प्रत्येक अब हाम्रो नेपालमा त धेरै जसो चाहिँ कृषक, नागरिकता मात्रै कृषक होइन कि थोरै पर्सेन्टले चाहिँ
कहीँ केही पेसा लेख्न पऱ्यो भने केही छैन भने कृषि भनिदिने।
कृषि होइन, तर यहाँ चाहिँ थोरै किसानले मात्रै चाहिँ टिम मिलाएर गर्यौँ र जग्गाएर गऱ्यौँ भने उत्पादन यति गर्न सकिन्छ कि हाम्रो माटोमा।
झन्डै कति जति लगानी गर्नुभएको छ?
अहिलेकोमा सर अब चाहिँ मेरो खास त मेन चाहिँ म नै लागिरहेको छु धेरै।
हजुर।
अब मेरो तलब कति राख्ने, अब यसलाई चाहिँ मोल लगेर यसको तयारी गरे र चाहिँ भने चाहिँ यहाँ उत्पादन निकालेर बजार पुर्याउँदासम्म 6 महिनाको हिसाब राख्दा हुन्छ सर। 6 महिनाको म मेरो तलब कति राख्ने, युरोपको राख्ने कि नेपालको राख्ने, त्यसको हिसाब किताबले म वहाँ बसे पनि त 1 लाख त कमाउँथेँ कम्तीमा पनि।
कति राख्ने? हो हो।
अब त्यसले गर्दाखेरि चाहिँ त्यो पनि नराखौँ, हामी आफ्नै देशमा छौँ, आफ्नै माटोमा छौँ होइन, 50,000 राखौँ, 3 लाख भनौँ, अरू खर्च लगभग चाहिँ भनौँ चाहिँ 3.5 लाख, 4 लाख, 7 लाख भनौँ होइन सर, त्यति नै हो, त्योभन्दा छैन लगानी छ।
7 लाख लगानी छ।
अब आम्दानी भयो भने खासै अहिले बढी बर्सात भएको कारणले चाहिँ पातलो छ, साइज सानो छ, अलि गर्मी मौसम भएको बेलामा, धुलो माटो भएको बेलामा यसको चाहिँ वृद्धि हुन्छ सर होइन। त्यसले गर्दा केही नभए पनि अहिले पनि 25-26 लाख बराबर चाहिँ आम्दानी चाहिँ होला जस्तो मैले अनुमान।
6 महिनामा हुन्छ।
हजुर
अहिले त हजुर मजाले खुसी हुनुहुन्छ।
हजुर
अहिले हामीले आएर पनि तपाईँ युरोप छोडेर ठिक गर्नुभयो, तपाईँ त रोल मोडल हो होइन, एउटा सफल किसान हो भनेर भनिरहेछौँ, यसो इन्टरभ्यू पनि गरिरहेछौँ सफल भनेर।
हजुर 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 हजुर
युरोप छोडेर आएर कृषि गर्छु भनेर लाग्दाखेरि चाहिँ घर परिवार, तपाईँका साथीहरू होइन, प्रतिक्रिया के दिनुहुन्थ्यो त्यति बेला, स्मरण गर्नुहोस् न।
हजुर हजुर। बुद्धि, मलाई त चाहिँ यो बुद्धि नभएको मान्छे जसले पनि यो के गर्न खोजिरहेको छ, नेपालमा केही गरे नि हुँदैन भन्नुहुन्थ्यो। जसले पनि अब चाहिँ के गर्न लागिरहेछ, मान्छे जान कति गाह्रो छ, ऊ वहीँ बसेर चाहिँ एउटा चाहिँ वहीँको के अरे पासपोर्ट पाइसकेको मान्छे अब नेपालमा आएर के गर्ने होला यो भन्थे सर पहिला। अनि पछि कतिपयले चाहिँ यो बुद्धि नभएको, तर म चाहिँ आफ्नो काम छोडेँ, कसैको कुरा सुन्नपट्टि लागेन, काम गर्नैपट्टि लागेँ।
नमस्कार, कार्यक्रम हाम्रो कृषिमा तपाईँलाई हार्दिक स्वागत छ।
हजुर
म घनश्याम पाण्डे। पोखरा महानगरपालिका 21 क्रिस्ती डाँडाको अलि तल सानो डाँडामा चिटिक्क परेको घर। घरबाट तल हेर्दा हरियो बारीभरि छरिएका गोला गोल तरबुजा, झन अलि तल पुग्दा लौका, काँक्रा र अन्य लहरे बालीले भरिएको बारी। पहिलो नजरमै यो ठाउँ कुनै पर्यटकीय गन्तव्यभन्दा कम लाग्दैन, तर यो दृश्य आफै बनेको होइन। यसको पछाडि छ 24 वर्षअघि विदेश पुगेका एक नेपालीको सङ्घर्ष, जोखिम र आफ्नै गाउँ फर्किने साहस। यी हुन् ज्ञान बहादुर कार्की। आजभन्दा 24 वर्षअघि उनी युरोप पुगे। आउजाउ मिलाएर करिब 14 वर्ष विदेशमै बिताए। त्यहाँ रहँदा कृषि फार्ममा काम गर्ने अवसर पनि पाए। खेतबारी, आधुनिक खेती र उत्पादनको अनेकन प्रविधि नजिकबाट देखे। समय बित्दै गयो, तर उनको मनमा एउटा प्रश्न भने सधैँ घुमिरह्यो। विदेशमा अरूको खेतमा पसिना बगाउन सकिन्छ भने आफ्नै खेतमा किन सकिँदैन? घर फर्किएपछि परीक्षणको रूपमा आफ्नै बारीमा तरबुजा लगाए। मौसम मिल्छ कि मिल्दैन, फल लाग्छ कि लाग्दैन, कसैको यसअघि यस क्षेत्रमा यस्तो खेती गरेको थिएन। तर पहिलो प्रयास नै सफल भयो। त्यही सफलताले विदेश फर्किने इच्छा पनि सँगै समाप्त गरिदियो। त्यति बेला गाउँले, साथीभाइ र आफन्तले उनलाई धेरै कुरा सुनाए। युरोप छोडेर गाउँ फर्कियो, अब फेरि तरबुजा खेती गर्छु रे। कसैले उनको निर्णयलाई मूर्खता भने, कसैले भविष्य नै सकियो भनेर टिप्पणी गर्न पनि पछि परेनन्। तर ज्ञान बहादुरले एउटा कुरा मात्रै गरे, त्यो हो काम। अरूको कुरा सुन्नुभन्दा आफ्नै सपनामा विश्वास गरे। आज त्यही निर्णयले उनलाई कास्कीमा व्यावसायिक तरबुजा खेती सुरु गर्ने अग्रणी पहिलो किसानको रूपमा चिनाएको छ। अहिले उनको 24 रोपनी जमिनमा विभिन्न जातका तरबुजा उत्पादन भएका छन्। पोखराको तरबुजा सकिने बेला क्रिस्तीको तरबुजा बल्ल बजारमा आउँछ। असारको मध्यतिर पहिलो लट बजारमा पुग्छ। त्यसपछि साउन, भदौ र असोजसम्म पुग्ने गरी उनले चरणबद्ध रूपमा उत्पादन गर्छन्। यसले बजारमा लामो समयसम्म तरबुजा उपलब्ध गराउने मात्र होइन, मूल्य पनि राम्रो पाउने अवसर मिल्छ। उनको फार्ममा पुग्ने जो कोही पनि एकछिन रोकिएर हेर्न बाध्य हुन्छन्। तरबुजाले भरिएको हरियो खेत, छेउमा लौका, काँक्रा र अन्य लहरे बाली, प्रकृतिसँगै खेती मिसिएको त्यो दृश्य आफैमा एउटा कथा जस्तै लाग्छ। ज्ञानबहादुरको हिसाब पनि रोचक छ। 6 महिनाको खेतीमा करिब 7 लाख रुपियाँसम्म लगानी हुन्छ, तर सबै खर्च कटाएपछि 20-21 लाख रुपियाँसम्म आम्दानी हुने अनुमान उनी गर्छन्। उनी भन्छन्, विदेशमा जति मेहनत आफ्नै देशमा गर्न सकियो भने कमाइ पनि यहीँ हुन्छ, सम्मान पनि यहीँ पाइन्छ। कुनै समय उनलाई बुद्धि नभएको भन्नेहरू आज उनको प्रशंसा गर्छन्। विदेशको सपना देख्ने युवाहरूको लागि उनी अहिले प्रेरणा बनेका छन्, किनभने उनले खोजेको सफलता विदेशमा होइन, आफ्नै माटोमा भेट्टाएका छन्। र एउटा सानो पोका तरबुजाको बिउले सुरु गरेको यात्रा आज हजारौं नेपाली युवाका लागि एउटा सन्देश बनेको छ। यदि सिप, मेहनत र धैर्य छ भने अवसर विदेशमा मात्र होइन, आफ्नै गाउँको माटोमा पनि उम्रिन्छ। अबको क्रममा यिनै सङ्घर्षशील किसान ज्ञान बहादुर कार्कीसँग गरिएको विस्तृत कुराकानी प्रस्तुत गर्नेछौँ।
हाम्रो कृषि।
कृषि र कृषकका कुरा हरेक हप्ताको साँझ यसै समयमा हेर्न नभुल्नुहोला। अब भने ढिला नगरिकन स्वागत गरौँ। ज्ञानबहादुर सर, तपाईँलाई कार्यक्रम हाम्रो कृषिमा स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
मैले थोरै भूमिका बाँधेँ।
हजुर हजुर।
तपाईँ त युरोप पुगेको हो।
हजुर।
धेरै मान्छेको सपना के छ भने युरोप कन्ट्री छिर्न मात्रै पाए हुन्थ्यो भन्ने छ।
हजुर।
तपाईँ त 14 वर्ष युरोप, बेल्जियम र स्पेनमा बिताउनु भयो।
हजुर।
तर समय कस्तो परेछ भने कृषितिरै पर्नु भएछ हजुर।
हजुर।
त्यो पनि तरबुजातिर।
हजुर।
हामीलाई फेरि लाग्ने यो पाखोमा होइन, हामीले त सुनेको पहिला, अहिले त तपाईँहरूले फलाएर देखाइदिनु भयो, यहाँ पनि हुने रहेछ भयो, तर हामीले सुनेको बगरतिर हुन्छ भन्ने, त्यसमा फेरि जात पनि फरक होला होइन।
हजुर। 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 हजुर।
कसरी लाग्नुभयो सर हजुरको पहिला चाहिँ युरोप कसरी पुग्नु भएको थियो, युरोपबाट रिटर्न कसरी हुनुभयो, त्यो बारेमा सुनाइदिनुहोस् न।
हजुर। हस्, धन्यवाद। सुरुमा चाहिँ 72 सालतिर हो, मैले एक प्याकेट वहाँबाट चाहिँ खरबुजाको बिउ लिएर आएको थिएँ सर, सुरु स्पेनबाटै।
कहाँबाट? स्पेनबाट? ए हजुर
अनि पछि लगाएर हेरेँ, त्यो बेला चाहिँ मैले चाहिँ 5 महिनाको छुट्टी आएको थिएँ।
हजुर।
5 महिनाको लागि चाहिँ रिटर्न टिकट 5 महिनाको थियो। अनि पछि एक प्याकेट लगाएको, त्यसमा चाहिँ 28 दाना 38 दाना थियो। त्यसमा चाहिँ 28 दाना चाहिँ उम्रियो र चाहिँ 20वटा मात्रै चाहिँ त्यसमा चाहिँ झालहरू भनौँ न लहरा फैलिन पुग्यो। त्यसबाट चाहिँ भने चाहिँ राम्रो चाहिँ फल लाग्यो, खाँदा स्वादिलो पनि भयो।
त्यो कुन जात थियो याद छ?
त्यो जात चाहिँ थियो स्पेनिसको चाहिँ सान्दियास नेग्रा भन्ने जात थियो।
ए
त्यहाँको भाषामा चाहिँ सान्दियास भनेको चाहिँ खरबुजा, अनि पछि नेग्रास भनेको काला काला खरबुजा भन्ने जात थियो।
हजुर।
अनि त्यसले चाहिँ एकदम मिठो भयो। मैले सोचेँ कि हाम्रै मुलुकमा चाहिँ अब चाहिँ फल्दो रहेछ यस्तो चिज भने, म उहाँको सरकारलाई ट्याक्स बुझाएर काम गरेर चाहिँ उहाँको देशलाई आम्दानी गर्ने, मैले यहीँ उत्पादन गरेँ भने त आखिर त्यो काम मेरो त्यहाँ पनि कृषि यहाँ पनि कृषि भनेर चाहिँ मैले त आफ्नै देशमा चाहिँ आफ्नै माटोमा चाहिँ काम गर्ने चाहिँ सोच बनाएँ। अनि अर्को साल आएर अलि बढी लगाएँ, अनि पछि चाहिँ राम्रै भयो। त्यसपछि अब चाहिँ आफ्नै देशमा फलाउनु पर्छ भनेर अनि पछि आफ्नै देशमा चाहिँ सुरु गरेँ सर।
कास्कीमा पहिलो पटक तरबुजा खरबुजा भित्राउने ज्ञानबहादुर नाम जस्तै साँच्चै आज तरबुजा खेतीको ज्ञान हजुरसँग धेरै छ।
हजुर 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 हजुर
अहिले त तरकारी खेती सबैको ज्ञान छ।
सबै हजुर
अब अहिले आइपुग्दाखेरि यो 10 वर्षलाई फर्केर हेर्दाखेरि कस्तो पाउनु भएको छ त्यहाँको काम गराइको तरिका, यहाँको काम गराइको तरिका कस्तो पाउनु भएको छ?
हजुर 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 हजुर। सर, अब उहाँ चाहिँ अब मेसिनले काम गरिन्छ, एउटा चाहिँ मान्छे भनेको चाहिँ अब सहारा जस्तो मात्रै हो, तर चाहिँ यहाँ चाहिँ मान्छे नै मेसिन हुनु परिरहेछ। अब चाहिँ थाप्लाको भर, टाउको भर भनौँ, यसमा नाम्लो राख्नै पर्यो। अब यसमा चाहिँ हात धेरै चाहिँ भने चाहिँ माटैमा खेल्नु पर्यो, उहाँ मेसिनले खेलाउँछ। अब चाहिँ पिठ्यौँको भर चाहिँ अब चाहिँ बोक्नै पर्यो होइन।
पर्यो।
तर उहाँ चाहिँ अब सबै कुरो चाहिँ अब ठुलो भोलोमा गर्न सकिन्छ, तर यहाँ चाहिँ अलिकति जमिन चाहिँ फराकिलो जमिन भयो भने एउटा टिम बनेर गऱ्यौँ भने धेरैजनाले चाहिँ खेती गर्नु। अब प्रत्येक अब हाम्रो नेपालमा त धेरै जसो चाहिँ कृषक, नागरिकता मात्रै कृषक होइन कि थोरै पर्सेन्टले चाहिँ
कहीँ केही पेसा लेख्न पऱ्यो भने केही छैन भने कृषि भनिदिने।
कृषि होइन, तर यहाँ चाहिँ थोरै किसानले मात्रै चाहिँ टिम मिलाएर गर्नु र जग्गाएर गऱ्यौँ भने उत्पादन यति गर्न सकिन्छ कि हाम्रो माटोमा कि धेरैजनाले काम गर्नै पर्दैन क्या।
हामी त आज हजुरको फार्ममा घुम्दा घुम्दै थाक्यौँ।
हजुर।
त्यति धेरै क्षेत्रफलमा हजुरले अब झन्डै 25 रोपनी त तरबुजै होला होइन?
हजुर, लगभग लगभग त्यो आली कान्ला गर्दा सर होइन।
त्यसपछि हामी तलपट्टि गयौँ, तलपट्टि गएर हेर्दा काँक्रा त्यस्तै फलेको छ, त्यस पछाडि गएर यो लौका करेला त्यस्तै छ, घेरौला फल्न लाग्छ।
हजुर हजुर, लौका करेला हजुर, गिरौँला फल्न लागिरहेछ। हजुर
त्यो देख्दा नि आनन्द लाग्ने। अनि अझै हजुरले मैले त विषादीहरू केही प्रयोग गरेको छैन, सिधै खान मिल्छ भन्दाखेरि त्यो काँक्राको स्वादै अर्कै छ होइन?
हजुर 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 हजुर। अब यो हजुर
अब भनिसके पछाडि यति धेरै क्षेत्रफलमा गर्नुभएको छ, अब लगानीको कुरा नि आउँछ।
हजुर हजुर
लगानी त अब युरोप बसेर आइसकेपछि आफ्नै लगानी भइहाल्यो, त्यो लगानी गरे अनुसारको प्रफिट भएको छ कि छैन?
हजुर।
झन्डै कति जति लगानी गर्नुभएको छ?
अहिलेकोमा सर अब चाहिँ मेरो खास त मेन चाहिँ म नै लागिरहेको छु धेरै।
हजुर,
अब मेरो तलब कति राख्ने, अब यसलाई चाहिँ मोल लगेर यसको तयारी गरेर चाहिँ भने चाहिँ यहाँ उत्पादन निकालेर बजार पुर्याउँदासम्म 6 महिनाको हिसाब राख्दा हुन्छ सर। 6 महिनाको म मेरो तलब कति राख्ने, युरोपको राख्ने कि नेपालको राख्ने, त्यसको हिसाब किताबले म वहाँ बसे पनि त 1 लाख त कमाउँथेँ कम्तीमा पनि।
कति राख्ने? हो हो,
अब त्यसले गर्दाखेरि चाहिँ त्यो पनि नराखौँ, हामी आफ्नै देशमा छौँ, आफ्नै माटोमा छौँ होइन, 50,000 राखौँ, 3 लाख भनौँ, अरू खर्च लगभग चाहिँ भनौँ चाहिँ 3.5 लाख, 4 लाख, 7 लाख भनौँ होइन सर, त्यति नै हो, त्योभन्दा छैन लगानी छ।
7 लाख लगानी छ।
अब आम्दानी भयो भने खासै अहिले बढी बर्सात भएको कारणले चाहिँ पातलो छ, साइज सानो छ, अलि गर्मी मौसम भएको बेलामा धुलो माटो भएको बेलामा यसको चाहिँ वृद्धि हुन्छ सर होइन।
छ।
त्यसले गर्दा केही नभए पनि अहिले पनि 25-26 लाख बराबरको चाहिँ आम्दानी चाहिँ होला जस्तो मैले अनुमान।
6 महिनामा हुन्छ।
हजुर होइन, ठाउँ यति ठाउँमा भनौँ न, अझै ठुलो ठाउँमा गऱ्यौँ भनेदेखि त त्योभन्दा अझै बढी गर्न सकिन्छ सर, टिम मिलेर गऱ्यौँ भने।
भनिसकेपछि त एउटा गीत छ नि पशुपति शर्माले गाएको, मलाई अमेरिका यहीँ, मलाई जापान पनि यहीँ, होइन?
हजुर बडा राम्रो गाउनुभएको छ क्या सर। हजुर हजुर
त्यस्तै ज्ञानबहादुर सरलाई पनि आफ्नै घरमा अमेरिका छ, आफ्नै घरमा जापान छ, क्यानाडा छ, होइन?
हजुर हजुर, सबै छ, आफ्नै घरमा बसिरहेको छ, कति आनन्द छ, मजाले निन्द्रा लाग्छ, टेन्सन छैन, खाना रुचेको छ होइन सर। अर्काको देशमा चाहिँ टेन्सन छ नि सर। अब चाहिँ कतिपय साथीहरू चाहिँ बाहिरै गएपछि मैले चाहिँ कमाउँछु, ठुलो पैसा भएको ठाउँ ठुलो पैसा कमाइन्छ भन्ने, ठुलो खर्च पनि छ, ठुलो अब बसेको घरको भाडा चर्को छ, खानामा चर्को छ, थोरै बच्छ, त्यसले चाहिँ पैसा सार त धेरै देखिने हो। दुःख त यहाँभन्दा उहाँ दुःख छ नि सर।
अब ज्ञानबहादुरले यसो गर्नुभएको छ भनेर त सुन्ने धेरै हुनुहुन्छ होइन?
हजुर
तर हजुरकैमा आएर हेर्नेहरू, जसले आएर हेर्नुहुन्छ नि, अनि तलै पुग्ने आँट गर्नुहुन्छ त्यो भिरालो बाटो, त्यसपछि के भन्नुहुन्छ उहाँहरूले?
हजुर हजुर हजुर, होइन गरे हुँदो रहेछ भन्नुहुन्छ, गर्नुपर्छ गर्छौँ पनि भन्नुहुन्छ, फेरि चाहिँ अर्को साल आएपछि बिर्सिनुहुन्छ, कतिपय साथी कतिपयले चाहिँ बिर्सिनुहुन्छ होइन। अनि पछि त्यही हो, अब असारमा मङ्सिरमा फलाउनको लागि त असारमा रोप्नु पऱ्यो नि धान पनि सर। अब बाँधै छोड्यो भने चाहिँ हेत्तेरिका रोप्यो गए हुँदो रहेछ मात्रै भनेर त भएन।
भएन।
त्यसले गर्दाखेरि चाहिँ गर्नु पऱ्यो। हाम्रो माटोमा अझै बिग्रेको छैन हाम्रो माटो, किन भन्दा पशुपालन चाहिँ पनि चलिरहेको छ होइन, अब चाहिँ बर्सात भइरहेको छ, यसलाई चाहिँ पैसा तिर्नु परिरहेको छैन होइन। बाहिर मुलुकमा चाहिँ पुरा चाहिँ तलबाट चाहिँ बोरिङबाट चाहिँ पानी तानेर सबै खर्च लगाएर गर्ने हो भने हाम्रो त यहीँ आफै परदेश प्रकृतिले दिएछ क्या सर।
प्रकृतिले दिया।
हामीलाई कति चाहिँ भाग्यमानी छौँ हामीहरू। अब यही पानीलाई जम्मा गऱ्यौँ भने नि हामी पाहाडमा चाहिँ खेती गर्न सक्छौँ।
हामीले तरबुजा पनि खायौँ, तरबुजाको टेस्ट चाहिँ गुलियोपन एकदमै राम्रो।
हजुर हजुर हजुर
अझै हजुरले भन्दै हुनुहुन्थ्यो अझै 2-4 दिन भयो भने अझै यसको गुलियोपन चाहिँ स्विटनेस बढी आउँछ भने भन्दै हुनुहुन्थ्यो।
हजुर हजुर।
यो तल गर्मी ठाउँको र यो अलि चिसो हावापानीको चाहिँ फरक हुनुको केही कारण छ?
यो कारण त एउटा चाहिँ गाउँको मूलको पानी हो सर।
ए
यो चाहिँ मेरो थोपा सिँचाइ हो। यहाँबाट चाहिँ पानी ल्याएर चाहिँ मैले त्यहाँ जम्मा गरेर चाहिँ कति पानी दिने बिरुवामा, पानी पऱ्यो भनेदेखि चाहिँ बन्द गर्ने, लिमिटको पानी खाइरहेछ, लिमिटको चाहिँ यसको वृद्धि भइरहेछ। प्रत्येक अब झ्यालमा भनौँ बराबर हिसाबले चाहिँ तिनीहरूले खाना बराबर पाएपछि त बराबर वृद्धि भएको छ होइन। त्यसले गर्दाखेरि चाहिँ खास भनेको चाहिँ यो मिठो हुनुको कारण चाहिँ मेरो मात्रै नभएर यहाँको चाहिँ पानी प्राकृतिक यसले चाहिँ दिएको सर। भन्न त अब चाहिँ मैले गरेर चाहिँ यस्तो भएको भन्ने हुन्छ होइन। कुनै अर्को ठाउँमा गएर चाहिँ गरेन, त्यहाँको चाहिँ पानी जमिन सबै कुरो मिलेन भने मेरो चाहिँ त्यो केही पनि लाग्दैन फेरि।
हजुरले एउटा इन्ट्रेस्टिङ कुरा नि गर्नुभएको थियो।
हजुर
मैले सुरुमा भनेको थिएँ सरकारी तौरबाट कस्तो सपोर्ट छ भन्ने पनि गरेको थिएँ, तर हजुरले एउटा हामी जाँदै गर्दाखेरि एउटा त्यहाँ ट्याङ्की होइन, पोखरी जस्तो ट्याङ्की नै भनौँ त्यसलाई, बनाउनु भएको।
हजुर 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 हजुर
यसको कथा चाहिँ छुट्टै छ भन्नुभएको थियो, जसले तपाईँलाई को किसान हो भन्ने पनि नचिनेको, तर यहाँको किसानले चाहिँ पानी नभएको कारणले तल गएर प्युरो दोबान्सतिर होला होइन, त्यता गएर तरबुजा खेती गर्नु परेछ भनेर छिमेकीले सुनाइदिए।
हजुर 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 हजुर
पछि यस्ता किसानलाई त प्रमोट गर्नुपर्छ भनेर झन्डै 15-16 लाखको ट्याङ्की नै बनाइदिएर अहिले थोपा सिँचाइ गरिरहेको छु भन्नुभएको थियो।
हजुर हजुर हजुर। यहाँ
त्यो हुँदाखेरि चाहिँ हजुरलाई कस्तो लाग्यो त्यतिखेर?
एकदम सर यस्तो पनि हुनुहुँदो रहेछ कोही। मैले चाहिँ त सबै त्यस्तो त हुनुहुन्न सायद, अब चाहिँ त्यस्तो चाहिँ उहाँले चाहिँ आयो। मैले चाहिँ यहाँ मन्चिङ चाहिँ फालेको थिइनँ, त्यत्तिकै थियो। ठुलो एरियामा चाहिँ भने चाहिँ मन्चिङ प्लास्टिक माथि नै थियो, अघिल्लो साल खेती गरेको। अनि पछि मैले चाहिँ यहाँ पानीको अपुग भएर चाहिँ मैले चाहिँ अर्कै ठाउँमा गएर चाहिँ 35-36 रोपनी खेती गरिरहेको थिएँ। त्यो बेला चाहिँ यहाँको सिँचाइको लागि चाहिँ एउटा चाहिँ पाइप लाइनबाट चाहिँ पानी आउनेवाला थियो, ल्याउने चाहिँ बजेट परेको थियो। अनि पछि यो उहाँले सोध्नुभएको छ कि एकजना हाम्रो दिपेन्द्र भाइ भन्ने चाहिँ दिपेन्द्र आचार्य भाइ हुनुहुन्छ ठेकदार, उहाँलाई यो के को यत्रो मन्चिङहरू प्लास्टिकहरू के गरेको भन्दा एकजना चाहिँ बाहिर काम गरेर चाहिँ आउनुभएको चाहिँ एकजना दाइ हुनुहुन्छ, उहाँले यहाँ पानी अपुग भएर चाहिँ उहाँ अर्को ठाउँमा गएर खेती लगाउनु भएको छ यति ठुलो स्केलमा भनेर चाहिँ भन्नुभएको छ। ओहो, यस्तो किसानहरूलाई त हामीहरूले चाहिँ यो पाइप मात्रै होइन, यहाँ त पोखरी नै खनेर पानी जम्मा गर्ने चाहिँ ठाउँ बनाइदिनुपर्छ भनेर उहाँले बजेट हालेर 16 लाख बराबरको चाहिँ टङ्की चाहिँ बनाइदिनु। मैले उहाँलाई धन्यवाद दिन चाहन्छु। मैले देखेको पनि छैन, भेटेको पनि छैन, भेट्ने इच्छा छ। अब चाहिँ इन्जिनियर डी भन्ने कुरो चाहिँ सुन्थेँ मैले चाहिँ, अब चाहिँ सिँचाइको डी हुनुहुन्छ अथवा चाहिँ त्यो पनि मलाई थाहा छैन होइन, सिँचाइकै हुनुहुन्छ होला। त्यसरी चाहिँ उहाँले पारिदिनु छ। अहिले मैले उहाँलाई भेटेको पनि छैन, देखेको पनि छैन, उहाँलाई चाहिँ यही मिडिया मार्फत धन्यवाद दिन चाहन्छु।
अहिले त्यो पोखरीले चाहिँ धेरै सहज भएको छ।
सहज भयो सर। अहिले पानी बर्खा भयो मलाई पुग्यो, अथवा पानी हुँदैन त पुग्दैन थियो भने ठुलो सपोर्ट हुन्थ्यो, नत्र बिग्रिन्थ्यो बाली। तर अहिले पानी धेरै परिराख्यो, त्यहाँबाट पानी लानु परेन, पानी स्टक छ सर होइन। तर चाहिँ खडेरी परिदिएको भए त सहज हुन्थ्यो। त्यही खडेरी पर्दाखेरिलाई नै आखिर जम्मा चाहिने पानी होइन सर।
अब ज्ञानबहादुर सर यति धेरै लगाइरहनु भएको छ, उत्साहित पनि हुनुहुन्छ, तपाईँले वर्षेनी बढाउँदै पनि लैरहनु भएको छ।
हजुर हजुर हजुर
पोहोर हामी आउँदाखेरि, पोहोर परार हामी आउँदाखेरि जङ्गल देखेको ठाउँमा अहिले हजुरले यो लहरे बाली चाहिँ होइन हराभरा बनाइदिनु भएको छ, हेर्दै खाउँ खाउँ जस्तो टिपाउँ टिपाउँ जस्तो लाग्ने बनाइदिनु भएको छ होइन।
हजुर हजुर हजुर।
भावी योजना चाहिँ कस्तो छ हजुरको, त्यो कुरालाई नि यसो गरौँ न।
होइन सर, अलिकति वृद्ध अब हामी त उमेर त आखिरी चाहिँ गर्न नसक्ने बेला हो नि सर। तर चाहिँ के मैले चाहिँ बुझेँ बाहिरबाट भनेर भन्दाखेरि चाहिँ हिजो पुगेको ठाउँभन्दा आज चाहिँ अझै अलिक टाढासम्म पुग्नु पऱ्यो क्या सर। त्योबाट चाहिँ हिजो पुगेको ठाउँमा आज भोलि चाहिँ फेरि चाहिँ अलिक यतैबाट फर्किने बानी बस्ने हो, जस्तै मर्निङ वाक भनौँ। भनेपछि चाहिँ आफूले चाहिँ अनुभव चाहिँ कमजोरी भएको, मेरो मर्ने बेला भइरहेको, म कमजोरी भइरहेको छु भन्ने चाहिँ अनुभव चाहिँ गर्छ अरे क्या उहाँको मान्छेहरूले भनेको, विदेशको मान्छेले। भनेपछि मैले पनि चाहिँ खेती भनेको त अलिकति व्यवसाय भनेको त बढाउँदै जाने हो नि सर, घटाएर त व्यवसाय त हुँदैन। अब चाहिँ गाउँको कुनै पनि साथीहरूले अथवा चाहिँ पर कसैले देख्नेहरूले पनि यस्तो ठाउँमा त भएको छ भने, यस्तो जङ्गलमा खेती भएको छ भने हाम्रो त जमिन सम्म छ, अझ पानीको व्यवस्था छ, बाटोको व्यवस्था छ, बत्तीको व्यवस्था छ भने हामीले किन गर्न नसक्ने भनेर उहाँहरूलाई चाहिँ आँट आओस् भनेर मेरो चाहिँ इच्छा शक्ति चाहिँ अझै बढ्यो क्या सर।
हजुरलाई देखेर रोल मोडल मानेर अरूले खेती किसान गरेको चाहिँ भेट्नु भएको छ?
हजुर हजुर। अब जस्तै पोहोर साल मैले गएर त्यहाँ चाहिँ थोरै जग्गामा लगाउनु थियो एकजना साथी रमेश आचार्य, अनि पछि त्यो ठाउँमा चाहिँ उहाँले मैले लगाउँ। अनि पछि मैले चाहिँ उहाँ जान चाहिँ 1.5 घन्टा लाग्थ्यो, आउन 1.5 घन्टा लाग्थ्यो कच्ची बाटो। अनि पछि म अलि नसक्ने जस्तो भएँ, अर्को ठाउँमा हुँदा यहीँ बढाउँछु भनेर सोचेर मैले उहाँ छोडेँ। अहिले चाहिँ उहाँ चाहिँ यो प्रतियोगितामा भनौँ केमा चाहिँ उहाँ फर्स्ट हुनुभयो, म लाउनुमा पर्नुभयो।
सबैभन्दा धेरै लाउनेमा पर्नुभयो।
त्यो राम्रो कुरो हो होइन। म सेकेन्ड भएँ, तर चाहिँ म चाहिँ एकदम चाहिँ भयो कि म गएर लगाएँ सिकाएँ, तर चाहिँ उहाँ फर्स्ट हुनुभयो। कसैले पनि चाहिँ त्यो चाहँदैन कि ओहो भनेर चाहिँ त्यो चाहिँ म उहाँ महान हो होइन, मैले चाहिँ गरेँ त्यो गरेँ, उहाँले पनि बढाउनु भयो भनेपछि त मैले गरेर सिकाएर अथवा चाहिँ के यसरी गर्नुपर्छ भन्ने आइडिया चाहिँ बढाएर गर्नुभयो, अझै अर्को साल बढाएर गर्नु होला, अर्को साथीले गर्नु होला होइन सर। अब मभन्दा जान्ने हुनु पऱ्यो।
अनि बजारको सम्भावना कस्तो देखिरहनु भएको छ?
अब सर अब बजारको सम्भावना त हजुर
हामीले उत्पादन गरेको मैले तरबुजा मात्रै जोडिनँ, तरकारीहरूको
होइन, राम्रो बिक्री भइरहेछ सर, जान्छ सबै चिजहरू चाहिँ हाम्रो चाहिँ बजारमा पर्दैन सर, पर्दैन, हाम्रो कहिल्यै पनि परेन।
बिकेन भन्नु परेको छैन। यो 10 वर्षको अनुभवमा कहिले पनि परेन।
अब पानी आयो बिग्रियो, त्यो चाहिँ मेरो बिग्रियो फरक कुरा भयो सर होइन।
फरक कुरा भयो। त्यो चुनौतीलाई राखौँ।
चुनौतीलाई राखौँ।
चुनौती चाहिँ के के देख्नु भएको छ?
अब चुनौती त धेरै छन् सर, जङ्गली जनावर अब त्यहाँ देखिहाल्नु भयो, दम्सीहरूले त्यस्तै खाइरहेछ, बाँदरलाई छोड्ने, बाँदर चाहिँ मुसा लागेछ, अब चाहिँ भयो।
तुलसी लेखाएको छ, मुसा लगाएको रहेछ, बाँदर भयो,
अनि पछि अब बर्सात बढी भयो भने त्यो कुहिन्छ सर।
यसपटक असिनाले पनि हान्यो।
असिनाले 5 चोटि चाहिँ भने चाहिँ असिनाले हान्यो सर। अब गर्दा चुनौतीहरू त चुनौती चुनौती छन्, इन्सुरेन्स छैन सर होइन। अब चाहिँ चुनौती त धेरै छन्, तर चाहिँ गर्न चाहिँ छोड्नु भएन।
के गरिदियो भने धेरै ज्ञानबहादुर बनाउन सकिन्थ्यो होला, यस्तै सफल किसानहरू बनाउन सकिन्थ्यो होला।
हजुर हजुर, धन्यवाद सर।
जस्तो हामीले त किसान चाहिँ धेरै भए, तर तपाईँ जस्तै धेरै किसान हुनु भएन।
हजुर हजुर,
तपाईँ जस्तै धेरै किसान बनाउनलाई राज्य पक्षबाट के भइदियो हुन्थ्यो होला?
यो सर टिम वर्क हुनुपर्छ, टिम मिल्नुपर्छ। जस्तै कि म जस्तै साथीहरू चाहिँ मन मिल्दो सबै 12 जना मिल्ने भनौँ, 10 जना मिल्ने, अर्को साल चाहिँ त्यसबाट चाहिँ अलिकति सिकिन्छ नि सर। त्यसपछि चाहिँ एकदम राजी खुसीले विभाजन हुने 5 जना, फेरि 5 जनाले पनि फेरि चाहिँ अर्को टिम बनाउने क्या सर। यसरी चाहिँ ठाउँ ठाउँमा प्रतिस्पर्धा चाहिँ त्यो त्यस्तो होइन, झगडाले होइन। बजारमा चाहिँ अब उपभोक्ताहरूलाई ठुलो भोलोमा गऱ्यो भने त हामी चाहिँ सस्तोमा दिन सक्छौँ, उत्पादन गर्नु पऱ्यो, कम हुन्छ।
उत्पादन लागत नै कम हुन्छ।
अनि पछि चाहिँ त्यसमा चाहिँ सबै सिप भएको साथीहरू वेल्डिङ सम्बन्धी काम आउँछ, कार्पेन्टर सम्बन्धी काम आउँछ, अब प्लम्बर सम्बन्धी काम आउँछ। अब सबैले चाहिँ जानेको काम कसैले हुन्छ भने कसैले अर्को भारी बोक्ने, यताउता चाहिँ खन्ने काम भनौँ न, एउटा टिम मिलेर गरेर साल सालमा चाहिँ त्यसलाई चाहिँ एकदम खुसीको साथ फाटेर ठाउँ फेरिएर त्यो गरेर चाहिँ अलिकति चाहिँ मान्छेहरू चाहिँ आम्दानी गर्नपट्टि त्यो लाग्यौँ भने र सरकारले पनि त्यसको लागि चाहिँ भने चाहिँ कसैको जग्गा जमिन राखेर चाहिँ ऋण होइन, उसको चाहिँ सिप र जाँगरलाई चाहिँ हेरेर 6 महिनाको लागि, यो चाहिँ लहरे बालीको लागि 6 महिनाको लागि लोन दिने व्यवस्था गऱ्यो भने सर उत्पादन त हाम्रो चाहिँ नेपालमा प्रशस्त गर्न सकिन्छ सर, पर्दैन।
बाहिरबाट ल्याउनु पर्दैन, त्यो पनि अर्ग्यानिक तरिकाले उत्पादन गर्न सकिन्छ।
अर्ग्यानिक। अब यहाँ कतिपय साथीहरूले सर मैले हजुरको कुरा लिएँ, यहाँ चाहिँ बिचौलिया भन्ने चलन छ नि सर। बिचौलियालाई म चाहिँ कहिल्यै पनि बिचौलिया नराम्रो सोच्थेँ सर, किनभने हामीले बढी उत्पादन गऱ्यो भने त उसको त काम बेच्ने, उसले त इन्डिया लगेर पनि बेच्छ, भुटान लगेर पनि बेच्छ नि सर। अब यहाँ त उसले चाहिँ यहाँ हामीले उत्पादन गरेका छैनौँ, उसले चाहिँ अब इन्डियाबाट ल्याएछ र बिचौलियाले ल्यायो, कसले चाहिँ ल्यायो होइन। चाहिन्छ कि हाम्रो चाहिँ नबिकेको चिजहरू उसले कहीँ पनि बिकाएर चाहिँ हामीलाई चाहिँ लागत चाहिँ उठाइदिन्छ भने त्यो मान्छे त हामीलाई आवश्यक छ सर। हामी त उत्पादन गर्न नसकेर उसलाई चाहिँ कराइरहेछौँ क्या सर। हामीले बढी उत्पादन गऱ्यो भने त उसले उता लाने काम पनि त गर्छ नि सर, होइन सर। त्यसले गर्दाखेरि चाहिँ हाम्रो नेपालमा चाहिँ एकदम उत्पादन गर्न सकिन्छ, कृषि क्षेत्रमा एकदम राम्रो छ। हामी चाहिँ उयो हात मात्रै चाहिँ ख्याएर त्यसरी गऱ्यौँ भने चाहिँ यहाँ हुँदैन। अब चाहिँ यहाँ अलिकति अब चाहिँ मेसिनरी भनौँ, थोपा सिँचाइ भयो, अब जस्तै अब चाहिँ ट्र्याक्टरहरू भयो, अब चाहिँ दबाई अरू केही पिसाबहरू भैँसीको गाईको पिसाब छर्नलाई चाहिँ स्प्रेहरू भयो, अब चाहिँ पेट्रोलवाला गरेर अलिक ठुलो स्केलमा गऱ्यो भने सर यहाँ जति पनि उत्पादन गर्न सकिँदो रहेछ त।
अब हजुरकै व्यक्तिगत कुरा गरौँ न।
हजुर
अहिले त हजुर मजाले खुसी हुनुहुन्छ।
हजुर
अहिले हामीले आएर पनि तपाईँ युरोप छोडेर ठिक गर्नुभयो, तपाईँ त रोल मोडल हो होइन, एउटा सफल किसान हो भनेर भनिरहेछौँ, यसो इन्टरभ्यू पनि गरिरहेछौँ सफल भनेर।
हजुर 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 हजुर
युरोप छोडेर आएर कृषि गर्छु भनेर लाग्दाखेरि चाहिँ घर परिवार, तपाईँका साथीहरू होइन, प्रतिक्रिया के दिनुहुन्थ्यो त्यति बेला, स्मरण गर्नुहोस् न।
हजुर हजुर। बुद्धि, मलाई त चाहिँ यो बुद्धि नभएको मान्छे जसले पनि यो के गर्न खोजिरहेको छ, नेपालमा केही गरे नि हुँदैन भन्नुहुन्थ्यो। जसले पनि अब चाहिँ के गर्न लागिरहेछ, मान्छे जान कति गाह्रो छ, ऊ वहीँ बसेर चाहिँ एउटा चाहिँ वहीँको के अरे पासपोर्ट पाइसकेको मान्छे अब नेपालमा आएर के गर्ने होला यो भन्थे सर पहिला। अनि पछि कतिपयले चाहिँ यो बुद्धि नभएको, तर म चाहिँ आफ्नो काम छोडेँ, कसैको कुरा सुन्नपट्टि लागेन, काम गर्नैपट्टि लागेँ।
हिजो त्यसो भन्नेहरू आज के भन्नुहुन्छ फेरि?
हजुर, आज चाहिँ अब त्यो बारेमा चाहिँ म सफल भयो जस्तै लाग्दैन सर अझै पनि म आफैलाई, किनभने मैले चाहिँ मेरो उद्देश्य पुरै हुँदैन क्या सर। किन भन्दा कहिल्यै पनि एउटा व्यवसाय गर्ने मान्छे म पुरा भएँ कसैले पनि भन्दैन, मैले त अझै ठुलो गर्नु छ, अझै ठुलो फलाउनु छ, अझै ठुलो एरियामा चाहिँ गर्नु छ। अझै मैले चाहिँ पहिला चाहिँ भारी बोकेर मात्रै चाहिँ भएको थियो भने अहिले चाहिँ बोलेरोसम्म चाहिँ भर्ने भएको छु। मैले त टिप्पर भर्नु छ, टिप्परमा लाने चाहिँ बनाउनु छ। अब त्यो त मेरो त ऊ त आखिर चाहिँ उमेर पनि बढ्दैछ भने त्यो चाहिँ सोचाइ पनि केही अझै ठुलो गर्न पाए हुन्थ्यो भन्ने सोचाइ छ सर।
हजुर, अब घरदेखि चाहिँ अलिक तलपट्टि पर्ने रहेछ, मलहरू पनि लैजान अलिक समस्या, त्यहाँ उत्पादन भएको पनि माथिसम्म ल्याउन अलिकति समस्या रहेछ।
हजुर हजुर।
के भइदियो भने चाहिँ अझै सहज हुन्थ्यो भन्ने सोचिरहनु भएको छ?
अब यसमा त कुनै मोटरहरूले कुनै उसले चाहिँ ल्याउने चाहिँ वातावरण चाहिँ बनाउन पाए धेरै सहज हुन्थ्यो सर। अब मान्छेहरूले चाहिँ बोक्दा बाटो चिप्लो छ पानी आउँदाखेरि, अब कतिपय चाहिँ माथि आइपुगेको माल पनि चिप्लिएर चाहिँ डोकैसित चाहिँ तल पुगेर सबै फुटेका छन्। अब यसको लागि चाहिँ कस्तो सिस्टम भन्दा कुनै चेन पुली अथवा कुनै सिस्टमहरू हुन्छ होला होइन, हजुर हजुर के टाइपको त्यस्तो गरेर चाहिँ माथि ल्याउनु पाएदेखि अब चाहिँ धेरै राम्रो हुन्थ्यो, सहज हुन्थ्यो।
घिर्नी टाइपको। हजुर,
अझै लागत पनि अलिक कम हजुर सकिन्थ्यो, उत्पादन बढाउन सकिन्थ्यो।
अझै धेरै बढाउन सकिन्थ्यो उत्पादन।
अनि पछि जमिन त अब चाहिँ त्यति नै हो सर अहिले होइन, भनेपछि अब केही रकम बच्थ्यो, अनि पछि केही लागत मूल्य केही चाहिँ भने चाहिँ अलिकति सुपथ मूल्य दिन सकिन्थ्यो।
लागत मूल्य।
अब त्यस्तै छ सर।
यति बेला हामीलाई हेरेर बस्ने आदरणीय दर्शकहरूलाई के भन्नुहुन्छ? हामी कार्यक्रमको निकै अन्तिम चरणमा छौँ।
हजुर, म सबैलाई चाहिँ नमस्कार भन्न चाहन्छु र हाम्रो मुलुकमा कृषि क्षेत्रमा लाग्यौँ भने, अलिकति विचार पुर्याएर लाग्यौँ भने यो माटोमा चाहिँ धेरै सबै चिज नभनौँ धेरै चिज फल्छ र ध्यान पुर्याएर अब चाहिँ सबै रमाइलो सबै हेर्ने भनौँ न एउटा खुसियाली मात्रैमा चाहिँ त्यो रमाउने मान्छेको लागि चाहिँ यो चाहिँ माटो चाहिँ ले चाहिँ छोए चिलाउने त्यस्तो भयो भने चाहिँ आखिर चाहिँ केही गर्न सकिँदैन। र कुनै टिम मिलेर कसैले चाहिँ त्यो चाहना भएर त्यस्तो चाहिँ कोही साथीहरू हुनुहुन्छ, भाइ बहिनीहरू हुनुहुन्छ भने अब कुनै ठाउँ त्यस्तो देख्नु भएको छ भने त्यसलाई चाहिँ भनौँ चाहिँ थोपा सिँचाइ कुनै चाहिँ भनौँ चाहिँ त्यसलाई चाहिँ लेभल मिलाएर त्यसलाई चाहिँ भनौँ न एउटा सतह मिलाएर खेती गरेर चाहिँ भने त्यसमा पनि म पनि अरू टिमसित चाहिँ मिलेर खेती गर्ने चाहिँ सोचमा छु, कोही त्यस्तोहरू हुनुहुन्छ भने। र अनि मेरो चाहिँ मोबाइल चाहिँ कतिपय व्यापारीहरूलाई चाहिँ मेरो मोबाइल हरायो, के अरे पानीमा चाहिँ काम गर्दा भिजेर चाहिँ मेरो नम्बर चाहिँ साथीहरूको नम्बर छैन। अब चाहिँ मेरो नम्बर चाहिँ पनि दिन चाहन्छु यही मिडिया मार्फत, 9824157844, 9824157844।
हुन्छ, हजुर,
किनभने मैले चाहिँ कतिपय व्यापारी साथीहरूलाई कुनैले चाहिँ भनौँ उहाँले पनि फोन गर्नु भने धेरैले, अब यही मिडिया मार्फत दिन चाहन्छु। र सबै साथीभाइहरू चाहिँ कोही कृषि क्षेत्रमा त्यसरी लाग्ने चाहिँ ऊ हुनुहुन्छ भने कुनै पनि ठाउँ हेरेर त्यसमा चाहिँ साथीहरूको सहारा चाहिँ म चाहिँ कृषि क्षेत्रमा चाहिँ बढ्नेछु भन्ने चाहिँ मेरो चाहिँ सोच छ। हस्त
हुन्छ। आज हामी तपाईँको सफल कथा सुनाउन पायौँ, सुन्न पायौँ, एकदमै खुसी लाग्यो।
हजुर हजुर
आफ्नो व्यस्त समयका बावजुद पनि हामीलाई समय दिनुभयो। यो समय र संवादको लागि हजुरलाई धेरै धेरै धन्यवाद छ।
हस् हस्। हाम्रो चाहिँ पब्लिक 4K टेलिभिजनका हाम्रो दुई मित्रहरू हजुरलाई धेरै धेरै धन्यवाद। फेरि समय समयमा चाहिँ भेटेर यसै नै कृषि सम्बन्धी कुराहरू गर्न पाउने आशा राख्दै हस्त हस् नमस्कार।
हस्, धन्यवाद, नमस्कार। आदरणीय दर्शकवृन्द, आजको हाम्रो कृषि कस्तो लाग्यो? सुझाव, सल्लाह र प्रतिक्रियाको हामी अपेक्षा गर्छौँ। आज हामीले सफल किसान ज्ञान बहादुर कार्कीको सफल कथा तपाईँ माझमा प्रस्तुत गऱ्यौँ। तर अब यहाँ फिल्ड अनुगमन गर्नुभयो, निरीक्षण गर्नुभयो, पोखरामा त लगभग अब यो सिजनको सकियो सकियो है यो तरबुजा भन्ने भएको थियो, तर अहिले फेरि फर्स्ट लट चाहिँ ज्ञान बहादुर कार्कीले उत्पादन गर्दै हुनुहुन्छ। तपाईँ हामीले यहाँ हेऱ्यौँ, 25 रोपनी क्षेत्रफलमा लगाउनु भएको रहेछ। साँच्चै यो हेरिसकेपछि अब अफ सिजनमा पनि यहाँको उत्पादन चाहिँ गर्न सकिने भन्ने चाहिँ यस्तो अलिअलि देखियो। तपाईँलाई कस्तो लाग्छ? अझै यस्तो क्षेत्र त धेरै छ, यहाँ त बाँझै पनि छ, अरू उहाँले खेती गरिरहनु भएको छ, आडपाडमा अझै बाँझै पनि छ, अन्य ठाउँमा पनि सम्भावना हो कि? यसलाई कसरी हेर्नुहुन्छ हजुर?
एकदम यो अहिले आज यो फिल्डमा आएर हामीले वडा नम्बर 21 मा हेऱ्यौँ। यसले के गर्यो त भन्दाखेरि पोखरामा स्थानीय उत्पादन विशेष गरेर तरबुजाको पनि हामीले लामो समयसम्म उत्पादन गर्न सकिने रहेछ। जस्तो वैशाखदेखि सुरु भएको थियो, वैशाख जेठ लाग्दा लाग्दै हाम्रो तल्लो भूभागमा भएको तरबुजा सकिएको थियो र यो क्षेत्रमा आउँदै गर्दाखेरि उहाँले अहिले लगाएको असार साउन भदौ असोजसम्म हुने गरी विभिन्न लटहरूमा लाउनु भएको छ। यो एकदमै राम्रो कुरा हो। यसरी हाम्रो पोखरा महानगरपालिका पहाड पनि छ, सम्म फाँड पनि छ, खोला नदीको छेउ पनि छ। यो सबैलाई व्यवस्थापन मिलाउँदै मिलाउँदै लिएर जान सक्यो भने जब जब बढी बढी पानी पर्छ यस्ता पाखो एरियामा लाने महानगरपालिकाका 33वटा वडामध्ये वरिपरि भएका वडा त सबै यस्तै यस्तै भिरालो पाखो भएको वडा हो। फेरि यो बेलामा पानी पनि पर्दै जाने, पानी कम भए पनि त्यो ठाउँमा उत्पादन गर्न सकिने। र अर्को अहिले मैले भनिहालेँ, सम्म भूभागमा त अब पुसदेखि लाउनु भयो, पुसदेखि लाएर चैत वैशाख जेठसम्म निकाल्न सकिन्छ भने उहाँले चैतको 20-22 मा लगाएर अब असार साउन भदौतिर चाहिँ निस्किँदैछ। हामीलाई के चाहिँ भयो भन्दा एक चरणमा पोखराको भ्यालीबाट निक्लिएको तरबुजा चाहिँ मार्केटमा आयो, त्यसपछि बिचमा अलिक क्राइसिस भयो जस्तो भयो, त्यो अब उत्पादन सकियो भन्ने खालको जस्तो पनि आइरहेको थियो। तर यो अहिले ज्ञानबहादुर दाइले गर्नुभएको फार्मले चाहिँ के दियो त भन्दा पोखरामा सकिया छैन है तरबुजा। पोखरामा अझै पनि हामीसँग लोकल तरबुजा छ, एकदम मिठो तरबुजा छ। फिल्ड लेभलमा आएर हामीले हेर्दाखेरि अझै त्यो तल्लो भूभागको भन्दा पनि यहाँको अझै मिठो, किन भन्दा जति जति हाइटमा जाँदै जान्छ त्यति त्यति स्वादिलो पनि हुन्छ र यहाँ जैविक तरिकाले उत्पादन भएको तरबुजाहरू पनि हो। त्यो हिसाबले यसले चाहिँ स्थानीय उत्पादनको थप अवसर पनि दिएको छ। यस्तै भूभाग भएको अन्य कृषकहरूलाई पनि यो अनुकरणीय छ र हामीलाई कृषि प्राविधिकहरूलाई पनि के हो भने यो त यो ठाउँमा पनि उत्पादन गरेर हामीले यो पछि मकै होइन, यो पहाडमा यति बेला मकै हुन्थ्यो, अनि मकै बारीलाई प्रमोट गर्नको ठाउँमा त अझ मकैभन्दा यो हाई भ्यालु क्रप लगाउन सकियो भने पोखराको आन्तरिक फेरि पर्यटन पनि, आन्तरिक पर्यटन लगायत बाह्य पर्यटनको सङ्ख्या बढिरहेको बेलामा खपत पनि छ, डिमान्ड पनि छ। त्यो डिमान्ड र खपत भइरहेको बेलामा राम्रो मूल्य पनि पाउन सक्ने अवस्था पनि छ। यसरी यो पाखो अझ उहाँको त उत्साहित कुरा के हो भने यो गाउँमा वरिपरि अरू घर पनि छैनन्, बाँझो भएको जग्गामा उहाँले व्यवस्थापन गरेर प्रविधि पनि लगाउनु भएको छ। यहाँ मल्चिङ प्रविधि छ, मल्चिङभित्र थोपा छ, थोपामाथि चाहिँ अनि तरबुजाहरू फलिरहेको छ। त्यति मात्रै नभइकन तरबुजाका पनि 15-16वटा जातहरू उहाँले परीक्षण पनि गर्नुभएको छ। किन भन्दा उहाँले विगत 10 वर्षदेखि नै यो तरबुजाको खेती गरिरहनु भएको थियो। गत वर्ष सुरौती फाँटमा उहाँ दुईजना साझेदारी भएर गर्नुभएको थियो। अहिले उहाँले फेरि पहिल्यै गरिरहेको यो पाखो एरियामा गरिरहनु भएको छ। एकदम राम्रो अब सन्देशमूलक नै छ। अहिले अब अलिकति दुर्भाग्यको कुरा के भयो भने अहिले पनि यहाँ पनि भन्नुभयो 4-5 चोटि असिना पर्यो, यो अलिकति विपत्ति बढी पर्ने एरिया पर्छ हाम्रो यहाँ। त्यो विपत्तिका कारणले हाम्रो अलिकति लगानी पनि बढी पर्छ। यो केही केही कृषकहरू अहिले चाहिँ अलिकति बिस्तारै यसले अलिकति क्षति बढी पुगेर चाहिँ अलि मान्छेलाई वितृष्णा भएको अवस्था पनि छ। तर त्यो नहोस्, कृषकले उत्पादन बाहिरबाट आएर सस्ताको उत्पादन आउँछ र हाम्रो उसले वस्तुले मूल्य नपाउला नहोस् भन्नको लागि हामीले अहिले यो तरबुजाहरूको एउटा न्यूनतम समर्थन मूल्य पनि तोक्यौँ के। 35 रुपियाँ न्यूनतम समर्थन मूल्य भनेको तोकेको के हो भने केही कारणबाट बाहिरबाट त्योभन्दा पनि सस्तोमा आयो भने त उपभोक्ताले त सस्तै खोज्छ, भनेपछि त्योभन्दा तल झर्न पऱ्यो भने महानगरपालिकाले त्यो न्यूनतम समर्थन मूल्यको कायम गर्छ भन्यौँ। र त्योभन्दा माथिको कुरा गर्दै गर्दा चाहिँ हाम्रो अझै यो उत्पादन भनेको अहिले काशीकोमा पोखराको एउटा रिपोर्ट बजारको डाटा अनुसार 20 देखि 25 टनसम्म दैनिक चाहिँ तरबुजा आयात हुने रहेछ। यो पिक सिजन, यो गर्मीको सिजनमा भनेको त्यो बेलामा हामीले उत्पादन गरेको तरबुजा भनेको त अहिले बिस्तारै त्यो अझै आउटलेटहरूको हरेक पसल पसलमा आइपुगेकै छैन, फिल्डमै छ, फिल्डमै उपभोक्ताहरू उहीँ फिल्डमा पुग्नु भएको छ अथवा केही सीमित ठाउँमा मेला महोत्सव भएको ठाउँमा बाहेक अन्यत्र चाहिँ यो अझै इन्टरनलाइज हुन सकेका छैन। अब अहिलेसम्म यो वर्ष हामीले 500 रोपनी जति क्षेत्रफलमा तरबुजा विस्तार भएको हो। 500 रोपनी भनेको त एकदमै न्यून क्षेत्र हो होइन। अब यसलाई हामीले 5000 रोपनी क्षेत्रमा हामीले विस्तार गर्न सक्यौँ भने अनि बल्ल देखिने गरेर चाहिँ हामीले स्थानीय तरबुजालाई रिप्लेस गर्न सकिन्छ। एउटा खुसीको कुरा के छ भने हाम्रो यहाँको तरबुजा मिठो छ, ग्राहकले यसलाई पहिलो प्राथमिकता दिनुहुन्छ। यो पाइन्जेलसम्म कहाँ पाइन्छ, यो यसलाई 10-15 रुपियाँ बढी हाल्न पनि उहाँहरू डराउनुहुन्न भनेको पैसा हाल्नुहुन्छ र एकचोटि लगेको मान्छेले दोस्रोचोटि खोजेकै छ। यो चाहिँ एकदम स्ट्रेन्थ छ। अरू कृषकहरूले पनि यसमा विपद भए पनि अरू समस्याहरू भए पनि यो तर्फ चाहिँ आकर्षित हुनुको कारण के हो भने बजार चाहिँ एउटा सुनिश्चित छ। त्यो चाहिँ एउटा महत्त्वपूर्ण पाटो चाहिँ हो।
अब यस्तै किसानहरूलाई अब महानगरको तर्फबाट साथ सपोर्ट चाहिँ कस्तो छ?
अब हामीले पोखरा महानगरपालिकाले यहाँ एउटा चाहिँ अलिअलि कृषकहरूले थोर थोरै हिसाबमा एक दुईजना कृषकले गर्नुभएको थियो, तर यो बृहत रूपमा गर्ने कन्सेप्ट चाहिँ महानगरपालिकाले हामीले एउटा प्राविधिक हिसाबले पनि अलिकति यो मल्चिङ गरौँ, नयाँ परीक्षण गरौँ भन्यौँ। केही जातहरू पनि परीक्षण पनि गरियो। पोखरामा सबैभन्दा अझ यो सेतो यो चाहिँ सरस्वती जातको चाहिँ यहीँको स्थानीय हो, यो मिठो पनि छ भन्यौँ, यसलाई सबैले चिने। त्यो बाहेक हामीसँग यो काला जातका मस्ताना लगायतका अरू भल्भेट, रेड भल्भेट जस्ता जातहरू पनि यहीँ उत्पादन हुन्छन्।
ती जातहरू काला जात चाहिँ अलि बाहिरबाट आएको हो कि भन्ने जस्ता पनि बुझाइ भयो। हामीले विभिन्न जातीय परीक्षण पनि गऱ्यौँ। ती जातको परीक्षणभित्रमा यो सरस्वती मन पराएको कुरा पनि हामीले त्यसमा गत वर्ष एउटा आइपिएम पाठशाला सञ्चालन पनि गऱ्यौँ र उत्पादन गरेको तरबुजाको लागि चाहिने सामग्रीहरू विशेष गरेर 250 रोपनी जतिलाई पुग्ने गरेर यो पटक हामीले 50% अनुदानमा तरबुजाको बिउ, त्यसपछि 70-80 थान जति मल्चिङ प्लास्टिक र 30-35 जना जतिलाई चाहिँ असिना छेक्ने जाली, किनभने असिनाको पनि समस्या पर्ने भएर असिना छेक्ने जाली लगायतमा सपोर्ट गऱ्यौँ। र हरेक वर्ष यो तेस्रो वर्ष हो हामीले तरबुजाको मेला पनि लगायौँ। तरबुजाको मेला अहिले 13मा लगायौँ र यो बजार हेरी अस्ति वडा नम्बर 33 को उत्पादन आएको थियो, 33लाई केन्द्रित गरेर वडा नम्बर 17मा 3-4 दिन हामीले बजार लगायौँ। अब फेरि वडा नम्बर 21मा उत्पादन भएको वस्तुलाई हामी छिटै 3 दिन जतिलाई चाहिँ उपभोक्तालाई सजिलो कहाँ पाउने, सिधै उत्पादकसँग पाउने गरेर हामीले त्यो व्यवस्थापन, बजारीकरणको व्यवस्थापन पनि गरिरहेका छौँ। र खुसीको कुरा आगामी वर्ष पोखरा महानगरपालिकामा एउटा यो तरबुजाको पकेट कार्यक्रम भनेर हामीलाई सशर्त कार्यक्रमबाट पनि आएको छ। यो पहिला हामीले यहाँ तरबुजा हुन्छ यहाँ सोचेका पनि थिएनौँ होइन, तर अहिले व्यवसायीकरण भयो, स्थानीय उत्पादनको धेरैको माग पनि भयो, त्यसले गर्दाखेरि अहिले तरबुजाको पकेटसम्म आइपुगेको अवस्था पनि छ। तरबुजा मात्रै नभइकन यहाँ एउटा खरबुजा अथवा मस्क मेलन भन्छ, स्विट मेलन भन्छ, त्यो मेलन प्रजातिको पनि राम्रो पर्फर्मेन्स देखिया छ। यो मेलनको, यो तरबुजाको भन्दा पनि मेलनको चाहिँ भ्यालु राम्रो पनि छ, यसको पैसा धेरै पनि पर्छ। अहिले अब यो दुईवटा तरबुजा र यो खरबुजा दुईटैमा हामी अगाडि बढ्न सक्यौँ र यसरी नै अरूलाई हामीले खेती गर्नतर्फ उत्प्रेरित गऱ्यौँ र साथ सहयोग रह्यो भने चाहिँ उहाँलाई थप सहयोग गर्न सकिन्छ। र अर्को चाहिँ हामीले अलिकति पोखराको उत्पादन हो भन्ने पहिचान गर्नको लागि चाहिँ एउटा लेबल लगाएर एउटा कोडसहितको स्टिकर टाँसेर चाहिँ यहाँको उत्पादन हो भन्ने तरिकाले हामीले बजारीकरण पनि गरिरहेको छौँ। र आगामी वर्षदेखि हामीले यही वर्ष पनि थोरै बजेट त राखेका थियौँ, उत्पादनको आधारमा कृषकलाई चाहिँ प्रोत्साहन दिने कार्यक्रमलाई पनि हामी प्राथमिकतामा राखेका छौँ। किन भन्दा मिहिनेत गरेको छ, दुःख गरेको छ, यहाँ आएर हामी हेर्दा फलेको भने त्यसै फल्या होइन, होइन। अब यो मिहिनेत नगरिकन उहाँले 80 दिनसम्म लगातार यसका धेरै प्रक्रियाहरूमा चाहिँ उहाँ सहभागी हुनुभयो, बाँदरबाट जोगाउनु भयो, अरू रोग किराबाट जोगाउनु भयो, झार फाल्नुभयो, सिँचाइ गर्नुभएको छ, सबै कुरा गरेर दुःख गरेर आएको उत्पादन हो। त्यो दुःख गरेर आएको उत्पादनको लागि चाहिँ अलिकति प्रोत्साहन दिनुपर्छ भनेर यहाँ वडाकोबाट पनि केही प्रोत्साहनहरू त उहाँलाई मिलिरहेको छ। र महानगरपालिकाले यो पटक ज्ञानबहादुर कार्कीजीलाई चाहिँ पोखराभरिमा सबैभन्दा धेरै तरबुजा खेती गर्ने, दोस्रो क्षेत्रफलमा खेती गर्ने कृषकलाई भनेर हामीले प्रोत्साहन पनि गरेका थियौँ।
यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनुभयो तपाईँ सबैलाई धेरै धेरै धन्यवाद। क्यामेरामा लोकेन्द्र मानन्दरसँगै आजको हाम्रो कृषिबाट म घनश्याम पाण्डे बिदा हुन्छु। नमस्कार।